आएन? रेकर्डिङ हेर्नु भएन? मैले पठाइदिएको थिएँ त। यही थियो सब। अरू सन्तोषजी आउनु भएको छ कि आउनु भएको छैन? आउनु भएको छैन। कमलजी आउनु भएको छ? कमलजीले गर्नुभयो? कमलजी? ल मैले गरिदिन्छु है। Calculation of VAT payable to the government भन्नुहोस्। ट्राई त गर्नुभयो, त्यही ठुलो कुरो हो। कति निकाल्नु भयो थियो तपाईँले? मलाई अहिले म भन्छु तपाईँले कहाँ मिस्टेक गर्नुभयो थियो, अहिले ठ्याक्क थाहा पाइहाल्नुहुन्छ है। ओके, पहिला के हुन्छ, एउटा एक्टिभिटी स्टेजेसहरू हुन्छ, जे लेखे नि भयो है। एक्टिभिटी अथवा स्टेजेस जे लेखे नि भयो है, तपाईँलाई जे मन लाग्छ त्यो लेखे हुन्छ है। पार्टिकुलर्स पनि लेख्न पाउनुभयो, जे लेख्दा नि भयो। यहाँ के हुन्छ, कस्ट प्राइस, अर्को के हुन्छ, भ्यालु एड, भ्यालु एडेड, अर्को के हुन्छ, गराएको छु, सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट है, एक्सक्लुसिभ अफ भ्याट। त्यसपछि के हुन्छ, भ्याट। भ्याट लगाएपछि जोड्यो भने के आउँछ, सेलिङ प्राइस विथ भ्याट। त्यसपछि के आउँछ, VAT payable to the government. यति हो हाम्रो बनाउनु लेख्नुपर्ने। यो कन्सेप्ट, यो फर्मेटको पाटो क्लियर छ कि छैन भन्नुहोस् त। सृजनाजी यहाँसम्म फर्मेट बुझ्नुभएको छ? पहिला स्टेजेस, त्यसपछि कस्ट प्राइस, त्यसपछि भ्यालु एड गर्ने, सेलिङ प्राइस निस्किन्छ, त्यसपछि भ्याट लगाउने, त्यसपछि सेलिङ प्राइस विथ भ्याट, त्यसपछि कति सरकारले भ्याट तिर्यो त त्यो गर्नु पर्यो है। यो फर्मेट क्लियर छ? कोही बोल्नुहुन्न त के भयो? निदाउनु भयो क्या हो? 8:30 बजे। अब यहाँ के छ, पहिला के गर्छ, इम्पोर्ट गर्छ गुड्स। इम्पोर्टेड गुड्स कति छ भन्नुहोस् त कमलजी? तपाईँको भ्याट दिएछ डाइरेक्ट 5200 भ्याट दिएछ। भ्याट जहिले पनि कति पर्सेन्टमा लाग्छ, 13%मा, त थाहा होला। भनेपछि पेबल टु the गभर्मेन्टले पनि कति जान्छ, 5200 जान्छ। यहाँ केही दिएको छैन है। अब के भनेछ, he imported incurred carriage expense of 3000 and sold them to retailer. भन्दाखेरि इम्पोर्टरदेखि कहाँ गयो, इम्पोर्टर टु रिटेलर। रिटेलर के गरेछ, 30,000 and sold them to retailer charging 10% on margin cost. The retailer sold the goods to customer charging. भन्दाखेरि रिटेलरबाट कहाँ जान्छ, अर्को च्यानल कुन छ, रिटेलर टु कस्टमर। यति हो हाम्रो च्यानल, अरू च्यानल त छैन। तर यहाँ वर्किङ नोटमा के लेख्नु छ एक्स्ट्रा भन्दाखेरि वर्किङ नोट यहाँ हामीले डाइरेक्ट इम्पोर्टेड टु रिटेलरको कस्ट त थाहा छैन, तर जस्तै कि के थाहा छ भन्दाखेरि हामीलाई यो 5200 जुन दिएको छ नि त, 5200, यो 5200 कतिलाई रिप्रेजेन्ट गरे हो भन्नुहोस् त, 13लाई। हामीलाई 100मा चाहियो भने कति आउँछ भन्नुहोस् त, 40,000 आउँछ यो। हेर्नुहोस् त, 5200 भने के हो, 13लाई भ्याट 13% लगाएको भने 13लाई रिप्रेजेन्ट गर्यो। हामीलाई 100 मान्यो भने, जस्तै जे कुरा पनि हामीलाई 100मा चाहियो भने कस्ट आउँछ। भनेपछि कति आयो भन्नुहोस् त, 40,000। कस्ट प्राइस कति आयो, 40,000। बुझ्नुभयो? यो निकालेको 40,000 निकालेको बुझ्नुभयो? अब प्रोफिट मार्जिन कति लगाएको छ हेर्नुहोस् त, प्रोफिट मार्जिन सबैमा कति छ इम्पोर्टर टु रिटेलरमा?
Profit margin for importer, इम्पोर्टरले लगाएको छ रिटेलरलाई कति छ? 10% छ नि। प्रफिट मार्जिन फर इम्पोर्टर, इम्पोर्टरदेखि रिटेलरमा आउँदा कति पर्सेन्ट? 10%। हजुर, किन इम्पोर्टर टु रिटेलर आएको छ अनि रिटेलरदेखि कन्ज्युमर फर रिटेलरले त्यो सिम्पली बुझ्नलाई मात्र हो। तपाईँले यहाँ लेख्न हुन्छ profit margin for importer to retailers भनेर पनि लेख्न पाउनु है। यसरी जसरी लेख्न सक्नुहुन्छ। 10 कति पर्सेन्ट लगाएको छ हेर्नुहोस् त, 10% भनेछ। 10% केमा भनेछ? मार्जिन अन कस्ट भनेछ नि त, हो। मार्जिन अन कस्ट भनेछ भनेपछि 10% त 10% भयो, यो 40,000 भयो, प्लस एडिसनल इन्फर्मेसन के दिएछ हेर्नुहोस् त, 3,000 पनि क्यारी छ, 3,000 पनि गरेछ नि त, भनेको छैन। यो हेर्नुहोस् त, यसको गर्नुहोस् त कति हुन्छ यो, कति भयो? 40,000 प्लस 3,000 कति भयो? यसको 10 4,000, 4,300 आयो। यो त तपाईँको 10% profit margin on cost भयो, प्लस एडिसनल इन्कर्ज गरेको जुन छ कस्टमा 10% लाग्यो हो। सो 40,000 प्लस एडिसनल कस्ट गरेर गर्ने हो। तर हरेक एडिसनल एक्सपेन्समा कति छ त? 3,000 त लाग्छ, प्लस यही 3,000 प्लस 3,000 गरेर कति हुन्छ? 7,300। के निस्किन्छ तपाईँको? भ्यालु एड निस्किन्छ है। भ्यालु एड कति हुन्छ? 7,300। प्रफिट मार्जिन तपाईँको 4,300 मात्र आयो, अनि भ्यालु एड गर्ने बेलामा त्यो एडिसनल एक्सपेन्स पनि जोडिन्छ क्या, बुझ्नुभयो? यही मिस्टेक गर्नुभयो होला है तपाईँहरूले, सबैले मिस्टेक यही गर्नुभयो होला। हेर्नुहोस् त एकपटक, हेर्नुहोस् है। भ्यालु एड निकाल्नलाई चाहिँ यस्तो लेख्नुहोस् है, यहाँ भ्यालु एड भनेर यसरी लेख्नुहोस्। भ्यालु एड गर्नलाई के गर्ने थाहा छ? Additional cost plus profit भनेर लेख्नुहोस् त नोटमा कहीँ। भ्यालु एड भनेको के हो? एडिसनल कस्ट प्लस प्रफिट हो। प्रफिट के छ? 10% अन कस्ट भन्यो भने 10% अन कस्ट लगाउनु होला, 10% अन सेलिङ प्राइस भन्यो भने 10% अन सेलिङ प्राइस लगाउनु होला। यति हो है। भ्यालु एडको फर्मुला के हो? यो अहिले नलेख्नुहोस्, यो 3,000 नलेख्नुहोस्, यहाँ प्रफिट मार्जिन मात्र लेख्नुहोस्। किन प्रफिट मार्जिन 4,300 आयो, प्लस भनेपछि प्रफिट आयो, एडिसनल कस्ट कति छ? 3,000, 3,000 प्लस 4,300 प्लस 3,000। बुझ्नुभयो सृजनाजी? भन्नुहोस् त, कमलजी बुझ्नुभयो बुझ्नु भएन भन्नुहोस् त। भ्यालु एड भनेको के हो थाहा छ? होइन, यस्तो हो, यो नलेख्नुहोस् है, तपाईँहरू कन्फ्युज हुनुभयो। यो चाहिँ नलेख्नुहोस् त, यो चाहिँ नलेख्नुहोस्। भ्यालु एड भनेको के हो? एडिसनल कस्ट प्लस प्रफिट हो, यो बुझ्नुभयो? अब एडिसनल कस्ट कति छ? 3,000। एडिसनल कस्ट कति छ? 3,000 प्लस प्रफिट के भनेछ? 10% अन मार्जिन कस्ट, यही भने हो। यहाँसम्म त क्लियर छ। 3,000 को 3,000 भयो प्लस 10%। यो मार्जिन कस्ट भनेको के हुन्छ भन्दाखेरि यो 40,000 प्लस 3,000 एडिसनल जुन छ त्यो जोडेर है। अब गर्दाखेरि तपाईँको यो 3,000 यो आउँछ 4,300। अब गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि 7,300 निस्किन्छ है। बुझ्नुभयो कमलजी? बुझ्नुभयो तपाईँले?
यही कन्फ्युजन भयो होला, यही सबैले 40,000कै 10% गर्नुभयो होला तपाईँहरूले इक्जाम होमवर्कमा गर्नु बेलामा। 7300 भएपछि अब selling price exclusive of VAT कति भयो? 40,000 प्लस 7300 भने जोड्यो भने कति हुन्छ? 47,300। यो 40,000 निकालेको त बुझ्नुभयो नि, यो कसरी निकाले? यो 5200 गिभन थियो, डिभाइड बाई 13 इन्टु 100 गरे भने कस्टको आयो है। अब 47,300को ट्याक्स 13% हान्यो भने कति हुन्छ? 6149। भनेपछि एसपी विथ भ्याट कति भयो? 53449। अब योबाट यो 6149बाट 5200 घटायो भने कति आउँछ? 949। यहाँ कति आउँछ? अब रिटेलर टु कस्टमर गर्न सक्नुहुन्छ तपाईँहरूले। यो बुझिरहनु भएको छ कि नै तपाईँहरू भन्नुहोस् त मलाई। नभए यो क्वेसनलाई गरेर छोडेर म सुरुदेखि फर्मेट एउटा सिम्पल पहिला बुझाएर अनि बल्ल गर्छु तपाईँहरूलाई। यो एकैचोटि यो क्वेसन नगरौँ है, स्किप गरिदेऊ, म एउटा क्वेसन लेखाउँछु त्यहाँबाट गरौँ है त। An importer imported a cooler for rupees 20,000 है। अब यहाँबाट बुझ्न कोसिस गर्नु होला, यहाँबाट बुझाउँछु। VAT was paid on its import. This product passes through three stages before reaching to the consumer, before reaching to final consumer. Value added by each businessman on the cost price, are as follow. यो बुझिसकेपछि तपाईँहरू सबै बुझ्नुहुन्छ। एमा इम्पोर्टरमा 30% के हो यो भ्यालु एड इम्पोर्टरमा 30%, म्यानुफ्याक्चररमा 50%, होलसेलरमा 20%, रिटेलरमा 10%। रिक्वायर्ड के भने cost price to the consumer है। के भनेछ भन्दाखेरि एउटा इम्पोर्टरले इम्पोर्ट गरेछ, के इम्पोर्ट गरेछ? कुलर इम्पोर्ट गरेछ। कतिको इम्पोर्ट गरेछ? कति कस्ट? 20,000। 20,000को इम्पोर्ट गरेछ। अनि VAT was paid on its import, यही 20,000मा भ्याट तिर्छ। अनि के गरेछ? यो 20,000 कुन स्टेजबाट जान्छ? तिनवटाबाट। फाइनल कन्ज्युमरसम्म पुग्नुभन्दा अगाडि कहाँ कहाँ जान्छ? तिन स्टेज भएर जान्छ। इच स्टेजमा के गर्नेछ? भ्यालु एडेड भएको छ इम्पोर्टरमा 30%, म्यानुफ्याक्चरमा 50, होलसेलरमा 20, रिटेलरमा 10%। अब के भनेछ? अब कस्ट प्राइस कति पर्छ त? फाइनल इम्पोर्ट गर्दाखेरि 20,000 थियो भन्दाखेरि फाइनल कन्ज्युमरसम्म आउँदाखेरि कति पर्छ त? ओभियसली बढी पर्छ, पर्दैन त? अब सल्युसन हाम्रो के हुन्छ? स्टेजेस है, के हुन्छ? स्टेज। कुन कुन स्टेजेसबाट गयो त? एउटा के हुन्छ भन्नुहोस् त? कस्ट प्राइस, एउटा के हुन्छ? भ्यालु एडेड, भ्यालु एडेड हुन्छ। यो कस्ट प्राइस र भ्यालु एडेड जोड्दा के आउँछ तपाईँको? सेलिङ प्राइस विथआउट भ्याट है, विथआउट भ्याट नलगाइकन यो कस्ट प्लस भ्यालु जोडेर के आउने हो? Selling price without VAT. अब के लगाउने हामी? यही सेल केमा? यही सेलिङ प्राइसमा लगाउने हो। अब यो भ्याट र सेलिङ प्राइस जोड्यो भने के आउँछ? Selling price with VAT. अब यो आइसकेपछि के हुन्छ? VAT payable to the government. VAT कति तिर्यौँ भनेर यता देखाइदिन्छौँ मात्र। VAT payable to government. Clear छ यो फर्मेट चाहिँ त? क्लियर छ कि छैन पहिला यति भन्नुहोस् त। कुन कुन स्टेजेस हुन्छ यता लेख्ने, कस्ट प्राइस लेख्ने, कस्ट र भ्यालु एडेड जोड्यो भने सेलिङ प्राइस विथआउट भ्याट आउँछ। यही सेलिङ प्राइसमा 13% गऱ्यो भने भ्याट आउँछ। सेलिङ प्राइस र भ्याट जोड्यो भने के आउँछ? एसपी विथ भ्याट आउँछ। सरकारलाई कति तिर्छौँ त्यो भ्याट यहाँ छुट्टै देखाउँछौँ, त्यति हो। यो कन्सेप्ट क्लियर छ है यहाँसम्म? क्लियर छ सृजनाजी? अब के गरेछ? अब इम्पोर्टेड के गरेछ? कुलर कतिको? 20,000को। भ्यालु एडेड छ? छैन। सेलिङ प्राइस छ? छैन। अब भ्याट केमा लाग्ने भयो? यही 20,000मा लाग्छ। 20,000को कति? 13% गर्नुहोस् त कति भयो? भनेपछि सरकारलाई पनि कर कति तिर्छ? 2600 नै तिर्छ। क्लियर छ यहाँसम्म? अब इम्पोर्ट गरेपछि अब कहाँ जान्छ? म्यानुफ्याक्चरमा जान्छ। म्यानुफ्याक्चर हुन्छ कि नै? बनाउँछ। इम्पोर्टेड टु म्यानुफ्याक्चर, अब म्यानुफ्याक्चररमा आउँछ हो कि होइन भन्नुहोस् त? भन्नुहोस् त। फेरि चुप लाग्नुभयो। यहाँसम्म आउँदा यसको कस्ट कति हुन्छ? म्यानुफ्याक्चरको अहिलेसम्म 20,000को 20,000 छ है। भ्यालु एड कति हुन्छ भन्नुहोस् त? भ्यालु एड कति छ भन्नुहोस्? यहाँ कति लाग्छ? इम्पोर्टरकै आउँछ है। इम्पोर्टेन्ट टु म्यानुफ्याक्चर बनाउनु छ भने इम्पोर्टरकै लाग्छ है। कति? 30% भनेपछि 20,000को 30%। अरू एडिसनल कस्ट यसमा केही छ त? छैन। भनेपछि कति आयो यहाँ? के हो भन्दाखेरि भ्यालु एडेड निकाल्ने बेलामा के गर्ने पर्छ मैले भनेको छु तपाईँलाई, additional cost plus profit. Additional cost कति छ? 0 प्लस प्रोफिट कति छ? 30%। 30% अफ कस्ट 20,000 गरेर हो है, बुझ्नुभयो? अब सेलिङ प्राइस कति हुने भयो? 26,000। अब 26,000को 13% गर्दा कति हुन्छ भन्नुहोस् त? 3,380। अब एसपी विथ भ्याट भनेको कति हो? 26,000 र यो 3,000 जोड्यो भने कति हुन्छ? 29,380। यहाँसम्म क्लियर छ? अब भ्याट पेबल कति हुन्छ त? भ्याट कति थियो यहाँ? 3,380। 10बाट इम्पोर्टरले 2600 तिर्दिएछ भनेपछि यो घटाएर लेख्ने कति हुन्छ? 3,380बाट 2,600 घटायो भने कति हुन्छ? हो, 780 सरकारलाई तिर्छ। बुझ्नुभयो? किन 2600 यहाँ यो किन 2600 र 780 गर्दाखेरि ठ्याक्कै यो हुन्छ कि एमाउन्ट, बुझ्नुभयो? अब म्यानुफ्याक्चररबाट कहाँ जान्छ त? होलसेलर।
कहाँ जान्छ? होलसेलर छ। होलसेलरमा आउँदा यहाँ कुन प्राइस राख्नुहुन्छ भन्नुहोस् त? कति? 26,000 राख्नुहुन्छ है। यही यो सेलिङ प्राइस विथआउट भ्याटैको राख्नुहुन्छ है। अब यसमा भ्यालु एडेड अब कति भनेछ भन्नुहोस् त? म्यानुफ्याक्चरदेखि होलसेलरमा जाँदा भनेपछि म्यानुफ्याक्चरको कति पर्सेन्ट? 50%, एडिसनल कस्ट जिरो भनेपछि 26,000को 15% भने कति हो? 13,000। 50% भनेको आधा के, डाइरेक्ट गर्नु न, 13,000। अब यो जोडेपछि कति भयो? 39,000। अब यसको 13% गर्दा कति भयो? 5,070। अब यो दुइटा जोड्दाखेरि कति हुन्छ? 44,000। यहाँसम्म क्लियर छ सबैलाई? भन्नुहोस् त। अब यहाँ भ्याट कति जान्छ मलाई भन्नुहोस् त कमलजी? यहाँ लेख्दा कुन कुन माइनस गर्ने? 5070 माइनस 1690, 3380, उसको माथिवाला घटाउँदै आउने। अब बुझ्यौ? अब होलसेलरदेखि कहाँ जान्छ त? रिटेलर दिएछ नि एउटा, एउटा रिटेलरमा पनि जान्छ। होलसेलर टु, अब यहाँ कति आउँछ? यो एमाउन्ट हेर्ने, एसपी विथआउट भ्याट भनेपछि यही 39,000 आउने भयो। अब यहाँ 39,000मा कति दिएछ यहाँ होलसेलरको रेट? 20% भनेपछि कति हुन्छ यो? अब यो दुइटा जोड्यो भने कति हुन्छ? 46,800। यसको 13% गऱ्यो भने कति हुन्छ? 6,084। यो दुइटा जोड्यो भने कति हुन्छ? 52,000। अब मलाई सृजनाजीले भन्नुहोस्, यसको भ्याट पेबल टु गभर्मेन्ट कति हुन्छ भन्नुहोस् त? के के माइनस गर्ने? 6084बाट 5070 घटाउने, उल्टो भन्नुभयो नि। 507। फेरि पिटाइ खान्छ है सृजनाजी। यो भ्याटको घटाउने हो, 6084बाट 5070 घटाउने हो है, योबाट यो घटाउने हो। यहाँ कुन घटाउनु भयो? यहाँ यो घटाएको होइन। अब रिटेलर टु अरू कुनै छ च्यानल? छैन भनेपछि कहाँ जान्छ? कन्ज्युमर अथवा कस्टमर। अब यहाँ कति आउने भयो भन्नुहोस् त? 800। यसको कति दिएछ? 10% भनेपछि हजुर हजुर के? अब यहाँ जोड्दाखेरि कति आयो? 80। अब यहाँ भ्याट लगाउँदाखेरि कति आयो? अब यो दुईटा जोडिदियो भने कति आउँछ? 58,172.40 हुन्छ है। यो मेरो कमा मिस्टेक भयो, 40। अब मलाई सृजनाजीले फेरि भनिदिनुहोस् त, यसको भ्याट पेबल टु गभर्मेन्ट कति भयो? 608.4।
40, very good. कुन कुन घटायो? योबाट 6084 घटायो। अब हाम्रो केही छ त? केही छैन। तर अब भन्नुहोस् हामीलाई कस्ट प्राइस कति पर्यो कन्ज्युमरलाई? कन्ज्युमरलाई कस्ट प्राइस कति पर्छ त? यही रिटेलर टु कन्ज्युमर जाँदाखेरि हो 58,172.40। तर यो हामीले डाइरेक्ट सेम यो वर्किङ नोटमा पनि के लेख्नु होला भन्दाखेरि तपाईँलाई यहाँ यसरी गरेर लेख्नु होला, मैले देखाइदिएन। भ्यालु एडेडमा भ्यालु एड भनेको के हो मैले लेखाएको छु तपाईँलाई। भ्यालु एडेड निकाल्दाखेरि एडिसनल कस्ट प्लस के गर्ने? प्रोफिट जोड्ने। जस्तै अब हामीले इम्पोर्टरको निकाल्दाखेरि के गर्यौँ, एउटा गराइदिन्छु। इम्पोर्टरको गर्दाखेरि 0 प्लस कति थियो 30% अफ कति थियो 20,000, भनेपछि कति भयो 0 6,000। यदि यहाँ एडिसनल कस्टमा केही दिएको भए यो कस्टमा पनि त्यो एडिसनल जोडेर बल्ल पर्सेन्ट निकाल्थ्यो है। बुझ्नुभयो कमलजी? बुझ्नु? अब त्यस्तै गरी 20,000 प्लस एडिसनल गरेर बल्ल 30% निकाल्ने अनि बल्ल एडिसनल कस्ट पनि जोड्ने। फेरि फर्मुला हाम्रो यो हो, एडिसनल कस्ट प्रोफिट। त प्रोफिटको पर्सेन्टेज निकाल्दाखेरि जहिले पनि त्यसमा एडिसनल कस्ट जोडे, कस्टमा एडिसनल कस्ट जोडेर बल्ल प्रोफिट निकाल्ने है पर्सेन्टेज। त्यति हो है। बुझ्नुभयो? बुझ्नुभयो कमलजी? जस्तै कि फर इक्जाम्पल है, फर इक्जाम्पलको लागि जस्तै एडिसनल कस्ट 10,000 दिएको भए यहाँ के गर्थ्यौँ भन्दाखेरि यही यसैमा भ्यालु एड के गर्थ्यौँ भन्दाखेरि एडिसनल कस्ट प्लस प्रोफिट गर्थ्यौँ। एडिसनल कस्टमा कति लेख्थ्यौँ 10,000 प्लस प्रोफिट 30% छ भने 30%, कस्ट कति छ 20,000 प्लस 10,000 गर्थ्यौँ के, भनेपछि 30,000को 30% गरेर बल्ल 10,000 जोड्थ्यौँ, यसरी गर्थ्यौँ। बुझ्नुभयो? अब क्लियर छ है यो? अब हामीले अर्को क्वेसन गर्छौँ है, यस्तै कन्सेप्ट बिल्डिङ गर्दै एउटा सानो सानो। अरू कसैलाई क्वेरी छ भने सोधिहाल्नुहोस् त, यसमा काहीँ केही नबुझेको छ भने सोधिहाल्नुहोस् है। अब यो बाहेक अर्को यस्तै एडिसनलवाला गर्छौँ अनि थाहा हुन्छ। एउटा अझ क्वेसन लेखौँ है, एउटा क्वेसन अझ सानो question. An importer purchased a VCR of rupees 30,000, no VAT was paid on its import. Import गर्दाखेरि के भयो? कुनै भ्याट तिरेको छैन। The item passes through two middlemen, एउटा wholesaler and retailer before reaching to the final consumer. यति भनेपछि कहाँ कहाँसम्म गयो त? पहिला इम्पोर्ट भयो, त्यसपछि पहिला कहाँ जान्छ? होलसेलरमा जान्छ, त्यसपछि कहाँ जान्छ? रिटेलरमा जान्छ, बल्ल कहाँ जान्छ? फाइनल कन्ज्युमरमा जान्छ। यति चाहिँ त बुझ्नुभयो है स्टेजेसहरू। Importer, wholesaler and retailer incurred के गरेछ? इन्कर्ड गरेछ। Incurred rupees 400 Rupees 500 and rupees 600 respectively. भन्न खोजेको इम्पोर्टरले कति इन्कर गरेछ? 400, होलसेलरले 500, रिटेलरले 600। For administration expenses and charge 5% profit on their cost. उनीहरू कस्टमा कति प्रोफिट चार्ज गर्छ त? 5%। रिक्वायर्डमा के निकाल भनिदियो भन्दाखेरि ए नम्बरमा cost price to consumer, बीमा total VAT payable to by consumer, consumer कति भ्याट तिर्यो टोटलमा के निकाल्न भने हो। यहाँसम्म क्वेसन सार्नुहोस् त चाँडो चाँडो। किन नसारेको त अनि? स्क्रिनसट गरेर राखिहाल् राख ल यो क्वेसन छ, तै पनि स्क्रिनसट राखिराख न त, क्वेसन मात्र सार्नलाई त सजिलो हुन्छ नि त। सबैको भएको हो यहाँसम्म? अब सल्युसन गरौँ। सल्युसनमा हामी के के गर्छौँ त? एउटा स्टेजेस, एउटा के लेख्छौँ? कस्ट प्राइस, एउटा value added, selling price without VAT नजोडिकन पहिला लेख्छौँ। त्यसपछि बल्ल के गर्छौँ? भ्याट कति पर्सेन्ट? 10%। त्यसपछि के गर्छौँ? सेलिङ प्राइस विथ भ्याट, यहाँ विथआउट छ, अब यहाँ भ्याट छ भने यो दुइटै जोड्यो भने विथ भ्याट भयो नि त। त्यसपछि के गर्छौँ? भ्याट पेबल टु यति हो। भनेपछि हामीलाई फर्मेटमा कुनै समस्या छैन हो। अब स्टेजेस, स्टेज सुरुमा के छ? इम्पोर्ट गरेछ भने इम्पोर्टेड भनेर लेखौँ है। इम्पोर्टेड के गरेछ? भिसिआर इम्पोर्टेड गरेछ। कतिको कस्टमा? 30,000को। भ्यालु एडेड छैन, भ्याट पनि तिरेको छैन भनेछ, नो भ्याट भनेपछि एसपी विथ भ्याट पनि भएन, भ्याट पेबल टु गभर्मेन्टलाई, सरकारलाई केही तिरेन, किनभने यहाँ भ्याटै तिरेको छैन भनेछ क्वेसनमा। नो भ्याट वाज पेड, कुनै भ्याट तिरेको छैन भनेछ है। त्यसपछि पास भएछ, पहिला कहाँ गएछ? इम्पोर्टरबाट होलसेलरमा। भनेपछि यहाँ केही छैन भने यही तपाईँको कस्ट प्राइस हुने भयो। अब भ्यालु एडमा के भनेछ क्वेसन? अब हामीले भ्यालु एड निकाल्न छ। भ्यालु एडमा त के भनेछ? 400 रुपियाँ भ्यालु एड गर प्लस के गर 5% on their profit cost भनेछ। भनेपछि हाम्रो भ्यालु एड निकाल्ने फर्मुला के भनेछ भ्यालु एडेडको भन्नुहोस् त सृजनाजी? एडिसनल कस्ट 10% होइन, प्लस प्रोफिट। अब यहाँ एडिसनल कस्ट कति छ? हाम्रो कति दिएछ होलसेलरको? यो के हो? भ्यालु एडेड बाई इम्पोर्टर है, इम्पोर्टर टु होलसेलर। पहिला यो बुझ्नु पर्यो कसलाई गरे। एडिसनल कस्ट कति छ? 400 प्लस अब प्रोफिट कति छ भन्नुहोस् त?
5% भनेको छ भने प्रोफिट कस्ट कति छ पहिला? 30,000 प्लस कति गर्नु पर्यो? 400 पनि गर्नु पर्यो है। अब बल्ल भ्यालु एड निस्किन्छ, कति निस्किन्छ भन्नुहोस् त? 1920 आयो। क्यालकुलेट गर्नुहोस् त। यो जस्तो हाम्रो जोड्ने भनेको खालि यति मात्र बुझ्नु, भ्यालु एड भनेको के हो? एडिसनल कस्ट प्लस प्रोफिट, यति मात्र बुझ्नुहोस्। एडिसनल कस्ट यहाँ 400 जोडिसक्नु भयो। यो प्रोफिट भनेको के हो? प्रोफिट पर्सेन्ट अनि कस्टमा लगाउने हो कि नै हो? प्रोफिट त 5% दिएछ, तर कस्टमा लगाउँदाखेरि यो 30,000 प्लस यो कस्ट हो नि त, यो प्रोफिट अनि कस्ट भने हो नि त, बुझ्नु भएन त? यो एडिसनल यो पनि त कस्ट हो नि तपाईँको, होइन र? सो 30,000मा यो कस्ट पनि जोड्यो। अब बुझ्नुभयो? यदि एडिसनल कस्ट जिरो भयो भने यही 30,000मा यही मात्र कस्ट हुन्थ्यो, त यसमा मात्र लाग्थ्यो, बुझ्नुभयो? अब यो 192 भनेपछि विथआउट भ्याट कति आयो जोडेर? 31,920। अब यसको 13% गऱ्यो भने कति हुन्छ? कति आउँछ? 4,149.6। विथआउट भ्याट कति आयो? विथ भ्याट भनेपछि सरकारलाई भ्याट कति गयो? 4,149.6 नै गयो, यही गयो, यही भ्याट गयो होइन र? यहाँ कुनै छैन भनेपछि यही गयो। अब होलसेलरबाट कहाँ जान्छ त? रिटेलर। यहाँ कस्ट कति लेख्नुहुन्छ भन्नुहोस् त? भेरी गुड, 31,920। अब यसको पनि के गर्न छ हामीलाई? Value add. अब यसको भ्यालु एड गर्दाखेरि के गर्छ त? सेम प्रोफिट भनेपछि एडिसनल कति छ? 600। प्रोफिट कति छ? 5%। तर कस्ट कुन हो? एउटा 31,920 plus and so on भन्नुहोस् है, एन्ड सो अन। अब अरूको भ्यालु एडेड यस्तै गर्दै जानु होला भने दुईटा गरे पुग्छ, अनि डाइरेक्ट क्यालकुलेट गर्दै हुन्छ। भनेपछि यो कति भयो? 600 छ कि 500 छ? सरी है, 500 छ, ए मिस्टेक नभन्नुहोस् है, 500 भनेपछि कति हुने भयो? 2121। भनेपछि कति भयो? 34,041। यसको 13% लगाउँदा कति भयो? 4,425.33। अब जोड दिने कति हुन्छ? 38,466 point। मलाई सृजनाजीले भन्नुहोस् त, अब यहाँ भ्याट कति हुन्छ पेबल टु गभर्मेन्ट? सृजनाजीले भन्नुहुन्छ है मलाई, चाँडो एकदम भन्नु पर्यो, क्विक। क्यालकुलेटर छैन? अनि माइनस गर न त। के के माइनस गर्नुभयो भन्नुहोस् त? भन्नुहोस् त सृजना चाहिँ के के माइनस गर्नुभयो? अँ।
अनि त कसरी धेरै आउँछ त? यतिकै आउँछ त। 4425.33बाट 4149.6 घटाउने है, यति आउँछ है। क्यालकुलेसन मिस्टेक गर्नु भएन है। क्यालकुलेट गर्दाखेरि पनि क्यालकुलेसन मिस्टेक गर्नुहुन्छ भने त गरेर पनि रङ भइहाल्यो नि। रिटेलर टु अब कहाँ गयो त? कन्ज्युमरमा। अब यहाँ कति एमाउन्ट आउँछ कस्टमा? अब यसको सेम जसरी यो निकाल्नु भयो, भ्यालु एड यसको पनि निकाल्नु पर्ने हुन्छ। कति गर्नुहुन्छ त? सेम 600 प्लस 5% अफ 34,041 प्लस 600 गरेर गऱ्यो भने कति आउँछ यसको? 4680। अनि यो गर्दाखेरि कति आउँछ? 51,480। ए सरी सरी, मैले मिस्टेक गरेँ है। सरी सरी, मैले क्यालकुलेसन मेरो मिस्टेक भयो है। कति हुन्छ यो क्यालकुलेट गर्नुहोस् त, भ्यालु एडेड कति आउँछ? 4000 आउँदैन, 2332.06 आउँछ। कमलजी गर्नुहोस् त, यति आयो? 05 होला, त्यति आयो है। भनेपछि 2332.05। अब यो दुई जोडेर त गरे हो नि, हेर्नुहोस् त। कुन त? त्यो पनि जोडे, त्यो जोडेर त्यति निकाले हो क्या। 34,041 प्लस 600को 5% गर्दा 1732.05 आउँछ। अनि यो जोड्दाखेरि यति नै आउँछ, बुझ्नुभयो? भनेपछि एसपी विथआउट भ्याट कति आयो? भनेपछि 36,373.05। अब यो भ्याट 13% लगाउनु पर्यो, यसको 13%, एसपी विथआउट भ्याटको 13% लगाउँदा कति भयो? 4,728.5। अब एसपी विथ भ्याट गर्नु पर्यो, यो दुईटा जोड्यो भने कति हुन्छ? 41,101.55। अब यसको भ्याट भनेपछि यो दुईटा हेर्नु पर्यो, घटायो भने कति हुन्छ? 303.17। भन्दाखेरि हामीले कस्ट प्राइस कति तिर्यौँ त कन्ज्युमरलाई? Cost price to the consumer कति पर्यो? अनि भ्याट पेबल बाई कन्ज्युमर कति भयो त? टोटल भ्याट यही भयो 4728.5। हो, यो क्वेसन क्लियर छ? अब तपाईँलाई भोलि मैले एउटा नयाँ, यति प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई एउटा नयाँ टाइपको क्वेसन सिकाउँछु एउटा, जस्तो कि यसमा त हाम्रो यहाँ सुरुदेखि गर्दै आयो नि त, त सर र सजिलो लाग्यो। अब कस्तो खालको क्वेसन गर्छु भन्दाखेरि हामी कमलजी र सबैजना थाहा पाउनुहोस्, यहाँ तपाईँलाई एकैचोटि यो प्राइस दिए हुन्छ, यो रिटेलर टु the pay गरेको यो प्राइस दिए हुन्छ, अनि कुनै पनि एमाउन्ट दिए हुँदैन, सबै निकाल्नु पर्ने हुन्छ। हामी त यहाँ थियो त लगातार गर्दै त यो निकालेको थियौँ, अब यो निकालेर हामीले यो निकाल्नु पर्ने हुन्छ, यो निकाल्नु पर्ने हुन्छ। बुझ्नुभयो कसरी गर्ने? यसमै दिमाग लगाउनुहोस् त एकचोटि। जस्तै अब यो हामीले मानिलिनुहोस् एसपी विथ भ्याट दिएछ होइन, मानिलिनुहोस् अब यसको 41,101.5 भनेको के हो? डिभाइड बाई 113 हो, इन्टु 13 गऱ्यो भने हामीले के आउँछ? यो भ्याट आउँछ। यसैलाई हामीले 41,101.55 कतिलाई रिप्रेजेन्ट गर्छ भन्नुहोस् त? 113लाई, किन एसपी विथ भ्याट हो। अब हामीलाई भ्याट निकाल्नु पर्यो भने के गर्छौँ? 13ले मल्टिप्लाई गर्छौँ होइन त? यो गऱ्यो भने ठ्याक्क कुन एमाउन्ट आयो? यो एमाउन्ट आउँछ। अब प्रोफिट कति दिएछ? त्यही आउँदैन? अब यसरी हामी उल्टो गर्दै जानुपर्छ क्या। अघि त हामी सिरियल इन्टु 13 इन्टु 13 गरिरहेको थियौँ। अब यो क्वेसन दिएर यो सोध्यो भने यसरी गर्नुपर्छ। यो यति मैले आजलाई यति ट्रिक मात्र भने, हामी भोलि यस्तो खालको क्वेसन गर्छौँ है त। टाइम छैन हामीसँग। भोलि यस्तो खालको हामीले क्वेसन गर्छौँ अनि आजको सर र रिभिजन गरेर आउनु होला है एकचोटि सर र हेरेर। भन्नुहोस् त। यो क्वेसन त मैले क्वेसन नै लेखाएको छु। ल ल, अरू साथीहरूसँग मागौँ न, साथीहरूले पनि हालिदिइहाल्छन्। हुन्छ, मैले नै राखिदिन्छु नभए। आजलाई सेसन यही इन्ड गरौँ है त। मैले रेकर्डेड भिडियो पठाइदिइहाल्छु तपाईँलाई, त्यसैबाट हेर्नुहोस् है। सन्तोषजी लेट आउनु भएको थियो। किन? न्यु इयर छ भन्नुहोस् न। हाम्रो पनि भोलि क्लास नै अफ हुन सक्छ मेबी, न्यु इयरको कारणले गर्दा। हुन्छ हुन्छ, ल आजलाई मैले यही स्टप गरेँ है त क्लास। हस्, टेक केयर।